यतिखेर हामी सुनसरी र मोरङको आसपासको अवस्थाको बारेमा जानकारी लिने बटुल्ने प्रयासमा छौँ र हाम्रा खबरदाता वीरेन्द्र शाह यतिखेर सुनसरी मोरङको क्षेत्रको अध्यावधिक अवस्थाको जानकारी लिएर आउनुभएको छ। वीरेन्द्र, तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको अवस्था के छ विस्तृतमा भन्नुहोस् त।
पुरै पानी नै पानी, चारतिर जता हेर पानी नै पानी। बिचमा गरे हामी त फस्दैनौँ।
वीरेन्द्र, मलाई सुनिरहनु भएको छ यहाँले?
मैले हातुपाको डरमा फस्दैन।
वीरेन्द्र, मलाई सुनिरहनु भएको छ यहाँले? हाम्रा खबरदाता वीरेन्द्र शाह भन्दै हुनुहुन्छ जता हेऱ्यो पानी नै पानी छ, जता हेऱ्यो पानी नै पानी छ। र अब यो पानी जसरी अहिले सम्म स्थल, तराईको स्थल पानीले डुबानमा पार्ने र पहाडमा बाढी पहिरोको जोखिम हुने र डुबानमा परेको दृश्यहरू हामी देखाइरहेका छौँ। घरहरू डुबेका छन्, मानव बस्ती अहिले जताततै जता हेऱ्यो पानी नै पानी देखिन्छ। दर्शकवृन्द, यो खालको परिस्थिति छ र यसले जसरी क्षति निम्त्याएको छ, अब यसले आजको यस पछाडिको दिनमा आउन सक्ने स्वास्थ्यको जोखिम, त्यसै गरी पिउने पानीको अभावका जोखिमहरू र अहिले जसरी खाद्यान्न र बालीनालीमा क्षति पुगेको छ, घरमा राखिएका जम्मा गरिएका खाद्यान्नहरूमा क्षति पुगेको छ, यसले दीर्घकाल रूपमा नै यसले ठुलो असर पार्नेछ, जनजीवनलाई झन् गरिबीतर्फ धकेल्ने परिस्थिति छ र यसले मानवीय क्षति, भौतिक क्षति र भोलि स्वास्थ्य क्षेत्रमा अथवा स्वास्थ्यको कोणबाट विभिन्न खालका महामारीहरू निम्तन सक्ने परिस्थितिहरू जन्मन सक्छ। र सुनसरीको मोरङको यो दृश्य हामी देखाइरहेका छौँ, जता हेऱ्यो पानी नै पानी देखिन्छ। दर्शकवृन्द, परिस्थिति यो हो र पहाडतिर अहिले बाढी पहिरो, घर बगाउने अनि हिजोसम्म सानो रहेको खहरे जहाँ कमिला हिँडिरहेको हुन्थ्यो, आज ठुलो मात्रामा त्यो अनपेक्षित रूपमा आएको त्यो खहरेले वरपर रहेको बस्तीलाई तबाह मचाएको परिस्थिति छ। सोच्नै नसक्ने परिस्थिति अथवा त्यो स्थानमा पनि पहिरो गएर मानवीय भौतिक क्षति भएको अवस्था छ। यो प्राकृतिक प्रकोपको जोखिममा नेपाल छँदैछ। यस अगाडि लामो समयदेखि जल तथा मौसम विभागले जुन सूचना जारी गरिरहेको थियो, जुन खबरदारी र सचेतना जगाइरहेको थियो, अब आरी घोप्टे खालको पानी पर्दैछ भनेको आरीले घोप्टाए जस्तो पानी आकाशबाट वर्षँदैछ भन्दै गर्दाखेरि जुन खालको तयारी गर्नुपर्ने अवस्था थियो, कतिपय अवस्थामा स्थानीय तहका नेतृत्वकर्ताहरू कुनै बैठकमा जुटिरहेको पनि हामीले पाइरहेका छौँ। यसरी सचेतना गरिसकेपछि, खबरदारी गरिसकेपछि अथवा त्यसको सूचना पाइसकेपछि त्यसको तयारीका निमित्त जुन संवेदनशीलता देखाउनु पर्दथ्यो विभिन्न तहमा रहेका सरकारहरूले त्यो देखाउन नसकेको परिस्थिति पनि हामीले देखिरहेका छौँ। खैर, कतिपय स्थितिमा ज्यान दिलो ज्यान दिएर रातभरि नसुती नसुती पनि यतिखेर राष्ट्र सेवक कर्मचारीहरू काम गरिरहेको परिस्थिति छ। प्रहरी जवानहरू यतिखेर स्थान फिल्डमा खटिएर जनताको जिउ धनको सुरक्षा गरिरहेको परिस्थिति छ। उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। हुन त यहाँ उहाँहरूको कर्म त्यो हो, त्यो काम हो, उहाँहरूले त्यो गर्नुभएको छ। तथापि उहाँहरूले देखाउनु भएको त्यो सदाशयता अथवा त्यो खालको उहाँहरूले देखाउनु भएको संवेदनशीलता, समर्पणप्रति हाम्रो निकै प्रशंसा छ, हामी प्रशंसा गर्छौँ। यसको अर्थ यो होइन कि राम्रो कामलाई हामी राम्रो भन्दैनौँ, उहाँहरूले गरेको राम्रो कामलाई हामी सदैव राम्रो भन्छौँ, प्रशंसा गर्छौँ। तथापि उहाँहरूले गरेको त्रुटि, उहाँहरूले गरेको व्यवस्था र जनताको दुःखप्रति देखाएको असंवेदनशीलता हामीलाई स्वीकार्य छैन। हामी त्यसलाई तत्काल खारेज गर्छौँ, तत्काल त्यसको प्रतिवाद गर्दछौँ र कतिपय अवस्थामा आफूले पद ओगटेर जिम्मेवारी लिएर बस्ने तर जिम्मेवारी पुरा नगर्ने खालका प्रवृत्ति देखाउने केही कुत्सित तत्त्वहरू पनि हामीले भेट्ने गर्छौँ यदाकदा। तिनलाई हामी कुनै हालतमा छोड्दैनौँ। जतिसुकै आदर्शका कुरा गरे पनि जनताको दुःखप्रति संवेदनशीलता नदेखाउने प्रति हाम्रो कुनै सदाशयता रहने छैन। हामी सदैव यही कोणबाट हामी हाम्रो खबर कर्ममा जुटिरहेका छौँ, जुटिरहनेछौँ। र दर्शकवृन्द, यतिखेर अब हामी विभिन्न स्थानमा जाने प्रयास गरिरहेका छौँ। काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने यतिखेर वर्षा केही कम भइरहेको परिस्थिति छ, बिस्तारै न्यूनीकरण हुँदै जाने र भोलि आइतबारसम्म वर्षा रोकिने, पानी पर्न रोकिने भन्ने खालका आङ्कलनहरू, अनुमानहरू पनि भइरहेका छन्। तथापि जुन ढङ्गको वर्षा भयो शुक्रबार अथवा बिहिबार रातिबाट शुक्रबार बिहानैबाट जसरी वर्षा भयो, यसले अकल्पनीय क्षति त विशेष गरी राजमार्गहरूमा निम्त्याएको छ। दर्शकवृन्द, अहिले नागढुङ्गा, नौबिसे, मुगलिन सडक खण्डमा हिजो साँझबाटै रोकिएका यात्रुहरू अझै पनि सडकमै रहिरहेको खबरहरू प्राप्त भएको छ। उहाँहरू सडकमै बस्नुभएको छ। कतिपय अवस्थामा बिरामी व्यक्तिहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, नाबालक नाबालिकाहरू अहिले बिजोगको अवस्थामा त्यहाँ रहिरहेको र कतिपय त्यहाँबाट हिँड्दै काठमाडौँतर्फ आइरहेको खबर पनि प्राप्त भएको छ। उहाँहरूका निमित्त, उद्धारका निमित्त, सहयोगका निमित्त सम्बन्धित निकायले पहल गरिरहेको छ भन्ने हामीलाई अपेक्षा छ र त्यसका लागि पनि सम्बन्धित निकायलाई हामी सकारात्मक ढङ्गबाट दबाब सिर्जना गर्न तपाईँ हामी सबैले लाग्नु पर्दछ। र दर्शकवृन्द, यस अगाडि हामीले काभ्रेको बल्थली क्षेत्रमा भएको क्षतिको विवरण हामीले प्रस्तुत गरेका थियौँ। त्यहाँ उद्धार कार्य भइरहेको भन्ने खबर प्राप्त गरेका छौँ र त्यसै गरी अहिले सशस्त्र प्रहरी बलले विभिन्न ठाउँमा आफ्नो टोलीलाई खटाएर उद्धारको काम गरिरहेको परिस्थिति छ। यतिखेर उद्धारलाई नै प्राथमिकता दिनुपर्ने अवस्था छ। उद्धारमा केही ढिलाइ हुने बित्तिकै ठुलो मानवीय क्षति हुनसक्छ। एकजना मान्छेको ज्यान मात्रै उद्धारको ढिलाइका कारणले गयो भने त्यो अमूल्य ज्यान फर्केर आउँदैन। त्यसकारण तपाईँ हामी सबैले सचेत रहेर आफ्नो घर टोल छिमेक नजिक रहेको कुनै समस्या केही छ भने पनि कृपया तपाईँले कसलाई भनौँ जस्तो लाग्दछ भने सामाजिक सञ्जालको प्रयोग गरिरहनु भएको होला अथवा तपाईँले हामीलाई 40 17 700 मा पनि टेलिफोन गरेर आफ्ना समस्याहरू, आफूले देखेका केही अवस्थाहरूको जानकारी गराउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायलाई यो जानकारी गराउनेछौँ। त्यसका निमित्त तपाईँले 40 17 700 मा टेलिफोन गरेर तपाईँले देख्नुभएको कुनै समस्या हामी सम्प्रेषण गर्नेछौँ, सम्बन्धित निकाय समक्ष पुर्याउने हामी हाम्रो त्यो दायित्वलाई पुरा गर्नेछौँ। र दर्शकवृन्द, यतिखेर तपाईँहरू खोला सडकमा मोटरसाइकल लिएर निस्कँदै हुनुहुन्छ भने, पानीमा मोटरसाइकल लिएर निस्कँदै हुनुहुन्छ अथवा सवारी साधन लिएर अथवा तपाईँ पैदल यात्रा गरिरहनु भएको छ भने पानीभित्र कहाँ खाल्डो छ अथवा कहाँ चाहिँ नाला हो, कहाँ सडक हो, त्यो थाहा नहुन सक्ने परिस्थिति हुन्छ। त्यस कारणले हामीले केही भिडियोहरू पनि अहिले हेरिरहेका छौँ। मोटरसाइकल लिएर अगाडि गइरहेको मान्छे नालामा खसेको, बेपत्ता भएको काठमाडौँ उपत्यकाभित्रै त्यो खालको अवस्था छ। त्यसकारण मोटरसाइकल स्कुटरहरू चलाउँदै गर्दाखेरि तपाईँहरूले सकेसम्म ध्यान दिएर अत्याधिक सजग रहेर सवारी साधन हाँक्नका निमित्त हामी आग्रह गर्छौँ। दर्शकवृन्द, यतिखेर सुनसरी मोरङको सिमानामा रहेर अथवा त्यहाँको क्षेत्रको बारेमा कुराकानी गर्नका निमित्त वीरेन्द्र शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्र, के छ मोरङ सुनसरीको अवस्था? तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? त्यहाँको अध्यावधिक अवस्थाको बारेमा जानकारी गराउनुहोस् न।
सुशील, अहिले म मोरङको चाहिँ विभिन्न वडाहरूको रिपोर्टिङ गरेको थिएँ र विशेष गरेर मोरङको विराटनगर महानगरपालिका वडा नम्बर 11, 12, 6 लगायतको क्षेत्रहरू चाहिँ अहिले डुबानमा रहेको छ र केसलिया खोलामा चाहिँ ओभरफ्लो भएको कारणले गर्दाखेरि धेरै बस्तीहरू चाहिँ डुबानमा रहेको चाहिँ पाएको छु र मैले प्रत्यक्ष रूपमा त्यहाँ गएर भेट्दाखेरि धेरै घरहरू डुबान भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ मानिसहरू, त्यहाँका मानिसहरू अन्यत्र चाहिँ सुरक्षित ठाउँमा सरेको अवस्था रहेको छ। त्यसै गरी सुनसरीको बर्जु गाउँपालिका वडा नम्बर 2 चाहिँ भीमपुरमा पनि म स्थलगत रिपोर्टिङमा गएको थिएँ र स्थलगत रिपोर्टिङमा त्यहाँ जाँदाखेरि चाहिँ जुन चाहिँ भागवती चौधरीको क्षेत्र रहेको छ त्यहाँ पनि हरेक वर्ष त्यहाँ डुबान हुने गर्दछ र यस वर्ष पनि निकै नै डुबान भइरहेको छ। करिब 3-4 दिनदेखि पानी परे तापनि त्यहाँ 7 दिनदेखि चाहिँ मानिसहरू डुबानमा रहेको अवस्था रहेको छ र त्यहाँ राहत र उद्धारको कुनै पनि त्यस्तो काम चाहिँ नभएको अवस्था रहेको छ सुशील। र विशेष गरेर केसलिया खोलाको कुरा गर्ने हो भने त्यहाँ वरिपरि चाहिँ भूमाफियाहरूले चाहिँ माटो कटान गरेर माटो चोरेर बेचेको कारणले गर्दाखेरि राति राति अवैधानिक तरिकाले उत्खनन गरेको कारणले गर्दाखेरि पनि त्यहाँको बस्ती चाहिँ डुबानमा पर्दै गएको अवस्था रहेको छ सुशील।
तपाईँले देखाउनु भएको दृश्यमा जताततै पानी नै पानी देखिन्छ वीरेन्द्र, के अहिले सुनसरी मोरङ क्षेत्र के जताततै आँखाले देखेसम्मको दृश्य पानी नै पानीले भरिएको स्थिति हो?
अवश्य सुशील, जुन भनौँ न मोरङको जुन केसलिया खोला, बक्राहा नदी रहेको छ, विशेष गरेर बक्राहा खोलाले पनि पथरी शनिश्चरे नगरपालिका र तुवामाई नगरपालिका, त्यसगरी सुनबर्ती नगरपालिकालाई प्रत्यक्ष असर गरिरहेको छ। त्यहाँ पनि केही स्थानहरूमा चाहिँ पानी ओभरफ्लो हुने क्रम रहेको छ। त्यसै गरी विराटनगरको सिंगिया खोला, त्यसै गरी केसलिया खोला लगायतको चाहिँ विभिन्न स्थान मोरङ पनि एकदमै जोखिम अवस्थामा रहेको छ र जुन तरिकाले चाहिँ पूर्व अनुमान गरिएको थियो मौसमको यसरी चाहिँ बाढी आउन सक्छ भन्ने विषयमा पूर्व अनुमान गरिएको थियो, त्यो तरिकाले चाहिँ भनौँ न जुन प्रशासनको एउटा राहत र उद्धारको काम हुनुपर्ने थियो त्यो नभएको अवस्था रहेको छ। पर्याप्त मात्रामा केही मात्रामा देखाउनको लागि भए पनि त्यो सुशील पर्याप्त छैन र तपाईँलाई हामीले चाहिँ ग्राउन्ड जिरोमा पनि देखाइरहेका छौँ। र अहिले म जुन भनौँ न विराटनगरको अहिले म दरिया बस्तीतर्फ अहिले रिपोर्टिङकै क्रममा गइरहेको छु र अहिले म जुन बाटोमा गइरहेको छु त्यो कम्मर कम्मरभन्दा बढी पानी रहेको छ सुशील। र जुन बाटो रहेको छ केसलियादेखि चाहिँ तपाईँलाई भनौँ विराटनगरको दरिया बस्ती जाने रिङ रोड रहेको छ। रिङ रोड पुरै जुबानमा रहेको छ। जहाँदेखि मैले यात्रा सुरु गरेको थियो अहिलेसम्म त्यहाँ जाँदाखेरि त्यहाँ बाटोमा पानी नै पानीले भरिएको अवस्था रहेको छ र यात्रा गर्न कठिन अवस्था रहेको छ। सुशील,
वीरेन्द्र, अब काठमाडौँ उपत्यकामा अहिलेसम्म 32 जनाको ज्यान गइसकेको खबर आएको छ। पहिरोको बाढीका कारणले गर्दाखेरि, घर डुबानका कारणले गर्दाखेरि अहिले त्यहाँको मानवीय क्षति र भौतिक क्षतिको बारेमा केही जानकारी छ यहाँसँग?
सुशील, अहिले त्यस्तो मानवीय क्षति भएको चाहिँ मैले अहिलेसम्म केही ताजा अपडेट पाइसकेको अवस्था छैन। तर जुन भौतिक क्षतिको कुरा गर्ने हो भने धेरै घरहरू चाहिँ डुबानमा परेको छ र मैले पनि अहिले रिपोर्टिङ गरिरहँदाखेरि निकै नै जोखिम मोलेर अहिले रिपोर्टिङ गरिरहेको अवस्था रहेको छ। पानी निकै नै बढेको अवस्था छ र धेरै घरहरूमा चाहिँ क्षति पुगेको अवस्था रहेको छ। कयौँको घरमा चाहिँ सामानहरू बगाएको अवस्था रहेको छ। र सुशील, एउटा जानकारी गराउँ, सुनसरीको जुन म चाहिँ बर्जु गाउँपालिका वडा नम्बर 2 मा गएको थियो, त्यहाँको जुन बस्ती रहेको छ त्यो बस्ती निकै नै डुबानमा छ र त्यहाँका मानिसहरू अन्यत्र सरिरहेको छ। तर उनीहरूको खाना र बस्नको लागि उचित जुन व्यवस्था हुनुपर्ने थियो त्यो काहीँ पनि नभएको अवस्था रहेको छ र सम्बन्धित पालिका, त्यसै गरी सम्बन्धित निर्वाचन क्षेत्र वा प्रशासन भनौँ मौन भएको अवस्था सुनसरीमा पनि रहेको छ। मोरङमा भने विराटनगर महानगरपालिकाको नगर प्रहरीले केही कदम चालिरहेको अवस्था रहेको छ। राहत उद्धारको लागि चाहिँ अहिले भर्खरै मैले जानकारी पाएँ, उहाँहरूको चाहिँ लाइफ बोटहरू चाहिँ अहिले विभिन्न ठाउँहरूमा तैनात गरेको अवस्था रहेको छ। नगर प्रहरी परिचालन गरेको अवस्था रहेको छ र पूर्व मुख्यमन्त्री केदार कार्की पनि अहिले व्यक्तिगत रूपमा भनौँ न उहाँ पनि अहिले आफ्नो टिमका साथमा चाहिँ राहत उद्धारमा लाग्नु भएको छ र उहाँसँग मैले केही प्रतिक्रिया पनि यस अगाडि लिएको थिएँ र उहाँ यसै करिडोरको लागि चाहिँ जुन बनाउनु पर्ने माग राखेर, विभिन्न मागहरू राखेर अनसनमा पनि उहाँ बस्नु भएको थियो। र
वीरेन्द्र, अन्तमा भनिदिनुहोस् त, यहाँ लामो समय अगाडिदेखि, केही दिन अगाडिदेखि नै जल तथा मौसम विभागले ठुलो पानी पर्दैछ, ठुलो जनधनको क्षति हुने सम्भावनाको त्यो सूचना खबर गर्दा गर्दै पनि स्थानीय तहले यो बारेमा अलिकता पनि तयारी नगरेको यो परिस्थिति के कारणले यो भयो?
सुशील, मैले अघि पनि यहाँहरूलाई जानकारी गराएँ, जुन उहाँहरूको तयारी रहन्छ त्यो चाहिँ फोटो र भिडियो बनाउनको लागि मात्र तयारी हो कि जस्तो पनि अब स्थानीयहरूले आकलन गर्न थालिसकेका छन्। किनकि जब भनौँ न आपद विपद पर्छ तब चाहिँ सम्बन्धित ठाउँमा चाहिँ मानिसहरूको चाहिँ न्यून उपस्थिति रहन्छ। राहत उद्धारमा चाहिँ खट्नुपर्ने व्यक्तिहरू चाहिँ नखटेको अवस्था पनि रहेको छ। त्यो सुनसरी मोरङमा विभिन्न स्थानहरूमा रहेको छ र केही जुन पूर्व अनुमान गरिएको थियो त्यो तरिकाले चाहिँ चुस्त दुरुस्त तरिकाले चाहिँ भनौँ न तयारी गर्दाखेरि धनजनको क्षति हुँदैन थियो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। तर अझै पनि प्रशासनले यदि चाहिँ यो दृश्यहरू देखिराख्नु भएको छ भने एबी न्युज खबर माध्यमबाट उहाँहरूको चाहिँ अझै पनि ध्यान जाओस् कि जुन चाहिँ स्थानीय नागरिकहरू अहिले जुन समस्यामा हुनुहुन्छ उहाँहरूको अझै पनि केही बिग्रिएको छैन। अझै पनि धेरै मानिसहरूलाई बचाउन सकिन्छ, धेरै धनजनको क्षतिबाट चाहिँ जोगाउन सकिन्छ। किनकि आज पनि पानी पर्ने एउटा अनुमान गरिएको छ। जुन तरिकाले पानी बढिरहेको छ अझै बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि तयारी अवस्थामा बसिदिन हुनको लागि र कानमा तेल हालेर नसुतिदिन हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सुशील।
अहिले वीरेन्द्र, त्यहाँ के वर्षा भइरहेको छ?
सुशील, अहिले वर्षा भइरहेको छ र म बिहानदेखि नै यो वर्षाको बावजुद पनि विभिन्न ठाउँहरूको चाहिँ लाइभ अपडेटहरू चाहिँ दिने प्रयास गरिरहेको छु। विभिन्न ठाउँहरूमा अहिले म तपाईँसँग यसरी प्रत्यक्ष बोलिरहँदाखेरि अहिले म पानीको बाटो हुँदै लगभग 15 मिनट पानीको बाटो हुँदै अहिले चाहिँ सम्पन्न बस्ती जुन निर्माण गरिएको थियो त्यो सम्पन्न बस्तीतर्फ जाँदैछु। त्यहाँ पनि डुबानमा परेको भनेर चाहिँ मैले जानकारी पाएको छु। र त्यहाँको के अवस्था रहेको छ त्यो पनि म तपाईँलाई एकैछिन पश्चात एबी न्युज खबर मार्फत देखाउने छु। र अहिले विराटनगरमा पनि निकै पानी परिरहेको छ, बिहानदेखि पानी परिरहेको छ र यो पानी नरोकिने हो भने अझ ठुलो क्षति हुन सक्छ। त्यस कारणले गर्दाखेरि प्रशासनसँग म अनुरोध गर्न चाहन्छु कि कमसेकम तपाईँहरू कानमा तेल हालेर नसुतिदिनुहोस्। जनता चाहिँ मारमा परेको छ, प्रत्यक्ष उहाँहरूलाई अनुभूति हुने गरिकन काम गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। सुशील।
हुन्छ वीरेन्द्र, तपाईँ अहिले जहाँ जाँदै हुनुहुन्छ त्यहाँको अवस्थाको बारेमा पनि हामी पछि कुराकानी गरौँला। अहिले भने यहाँलाई धेरै धेरै धन्यवाद छ।